Sanchar, news and entertainment channel of Nepal.
त्रय कमरेडहरू, नजिकैको विद्यालय सेतीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक लगायत मञ्चमा आसीन अन्य व्यक्तित्वगणहरू, यो कार्यक्रमलाई भव्य र आकर्षक तुल्याउनका निमित्त महत्त्वपूर्ण योगदान पुर्याइरहनुभएका विश्व दोङ, दिपेश प्रधान, प्रयास दोङ, आसमान लोप्चन, शोभा त्रिपाठी, पूजा लामा, होम सुवेदी र प्रतीक तामाङ लगायतका समस्त कलाकार मित्रहरू, उपस्थित पत्रकार साथीहरू र यो कार्यक्रममा मनोरञ्जन लिने र शुभकामना आदान प्रदान गर्ने उद्देश्यका साथ उपस्थित रहनुभएका तपाई समस्त आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू र प्रिय युवा साथीहरूमा म यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। म सुरुमै 2075 सालभित्रका बडा दशैं, शुभ दीपावली, छठ, नेपाल सम्बत, लोछार लगायतका हामी नेपालीहरूले मनाउने सबै प्रकारका चाडपर्वहरूको सन्दर्भ र उपलक्ष्यमा म यहाँहरू सबैलाई नयाँ र रचनात्मक कार्यहरू गर्नका लागि सो हौसला र प्रेरणा मिलोस् भन्ने उच्च विचारका साथ यहाँहरू सबैमा शुभकामना आदान प्रदान गर्न चाहन्छु र सँगै यी सबै प्रकारका चाडपर्वहरूले नेपालमा हामी सबैलाई सुखी बनाउने र राष्ट्रलाई समृद्धिको दिशातिर लैजाने हौसला र प्रेरणा समेत मिल्नेछ र हामी सबैको सोचाइहरू, दिल दिमागहरू त्यतातिर केन्द्रित हुनेछन् भन्ने शुभकामना समेत म तपाईँहरूलाई यस सन्दर्भमा आदान प्रदान गर्न चाहन्छु र बाँड्न चाहन्छु। पूर्ववक्ता साथीहरूले राखे जस्तै यो धेरै लामो मन्तव्य राख्ने कार्यक्रम या भाषण गर्ने कार्यक्रम होइन। यो कार्यक्रम आफैमा दशैं विशेष कार्यक्रम हो र मूलतः सांस्कृतिक कार्यक्रम भएको हुनाले म लामो आफ्नो भाषण राख्ने पक्षमा अहिले छैन, किनभने म दोहोऱ्याएर भन्न चाहन्छु यो सांस्कृतिक कार्यक्रम हो र मूलतः समय कलाकार साथीहरूलाई नै प्रदान गर्नु राम्रो हुन्छ र म त्यसमा सहयोग गर्न तयार छु। तर पनि म एउटा राजनीतिक कार्यकर्ता हुनुको नाताले यहाँ देश विदेशमा छरिएर रहेका र विभिन्न पेसा विशेषले गाउँभन्दा बाहिर रहेका धेरै साथीहरू यहाँ जमघट हुनुभएको छ। लामो त होइन, संक्षिप्तमा म केही अलिकति पार्टीका विचार धारणाहरू, सरकारको नेतृत्व गरिराखेको पार्टीको केन्द्रीय समितिको सदस्यको हैसियतले धेरै लामो कुरा नराखिकन केही कुरा राख्नु नै उचित हुने मैले ठानेको छु। पछिल्लो चरण केपी शर्मा ओलीको नेतृत्वको सरकारले जनताले चाहेको जस्तो, जनताले सोचेको जस्तो कार्यहरू गर्न सकिराखेको छैन। हामी सबैलाई यस्तो लागेको छ। अहिले हामी सबैलाई के लागेको छ भने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार आएपछि केही न केही नयाँ कुराहरू आउनेछन्। हामीले पनि कहीँ न कहीँ बेरोजगार रहेको छोरो भतिजा भतिजीहरू छोरीहरूले रोजगारी पाउनेछन्। यस्तो धुलम्मे भएका मैदानहरू कमसेकम हामी यहाँ दुबो रोपेर राम्रोसँग दुबोमै बसेर कार्यक्रम गर्न पाएको भए औरी सुन्दरै हुन्थ्यो। अर्थात् विकास निर्माणको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, आर्थिक समृद्धिको क्षेत्रमा, विविध क्षेत्रमा, विभिन्न क्षेत्रमा सरकारले नयाँ नयाँ काम गर्नेछ र हामीले त्यो प्राप्त गर्न सक्नेछौँ। चुनावका बेलामा हाम्रा पार्टीका उम्मेद्वारहरूले, सांसदका उम्मेद्वार या गाउँपालिकाका उम्मेद्वार या वडाका उम्मेद्वारहरूले विभिन्न पटक बेला तपाईँहरूका बीचमा आएर व्यक्त गरिएका धारणाहरू, प्रतिबद्धता व्यक्त गरिएका कुराहरू अवश्य नै पुरा हुने थिए, तपाईँहरूलाई यस्तो लागेको थियो र त्यो अहिले पनि अपेक्षाहरू छन्। तर पछिल्लो चरण सरकारले त्यो दिशामा काम गर्न सकेन भन्ने नकारात्मक टिक्का टिप्पणीहरू बेसी हुन थालेको छ। म सम्पूर्ण रूपमा सरकारले राम्रो गरेको छ यस्तो भन्न सक्ने परिस्थितिमा त छैन, तर म सबै आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय युवा साथीहरूलाई एकपटक ध्यान आकर्षित गर्दै के कुराको नम्र निवेदन गर्न चाहन्छु भने सरकारले दिनानुदिन जनतालाई अङ्ग्रेजीमा भन्दा सर्भिस डेलिभरी भन्छ, अर्थात् दिनानुदिनका सेवा सुविधा दिने काममा भने सरकारले सोचे जस्तो प्रभावकारी काम गर्न नसकेको कुरा साँचो हो। मैले अहिले ढाकछोप गरेर या सरकारका बारेमा मञ्चमा उभिएर धेरै चर्का कुरा गरेर त्यसको अर्थ त छैन, तर के कुरा साँचो हो भने दीर्घकालीन र रणनैतिक महत्त्वका कामहरू भने सरकारले पुरा गर्दै अगाडि लगेको छ।
रेल ल्याउने भनेको थियो। दास ढुङ्गासम्म रेल चलाउने गरिकन सरकारले अहिले सर्भे गरिराखेको छ र इन्डियासँग त्यो सम्झौता गर्ने दिशामा अगाडि लगेको छ। विगतका सरकारहरू, सरकारको नेतृत्व या प्रधानमन्त्री इन्डिया जानुभयो भने चाइना रिसाउने जस्तो, चाइना जानुभयो भने इन्डिया रिसाउने जस्तो, छिमेकी राष्ट्रहरू कहीँ न कहीँ भड्कने जस्तो खतरा थियो। यसपालि प्रचण्ड पार्टीका अध्यक्ष केपी ओली एवं प्रधानमन्त्री इन्डिया र चाइना दुवैतिर जानुभयो। पार्टीका अध्यक्ष प्रचण्ड पनि चाइना र इन्डिया दुवैतिर जानुभयो। योपालि हाम्रा छिमेकी राष्ट्रहरू सन्तुलित भएका छन्, नेपालको विकासका लागि सहयोग गर्नका लागि सकारात्मक भएका छन्। यो पनि ज्यादै महत्त्वपूर्ण उपलब्धि हो। विज्ञ समूह बनाएको अघिल्लो सरकारले नेपाल र भारतका विज्ञहरू राखेर विज्ञ समूह बनाएको थियो र हामी नेपालीले सधैँ माग गरेको कुरा के थियो भने सन् 1950 लगायतका सबै असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, त्यसलाई हेरफेर गर्ने, संशोधन गर्ने हामीले त्यो माग राखेका थियौँ। नेपाल र इन्डियाका दुवै विज्ञ समूहहरूले त्यो सम्झौतालाई पुनरावलोकन गर्नु नै राम्रो हुन्छ भनेर लिखित रूपमा सुझाव दिएको छ र प्रतिवेदन बुझाएको छ। नेपालको प्रधानमन्त्री केपी ओलीले बुझिसक्नु भएको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्ने तयारीमा हुनुहुन्छ र मलाई लाग्दछ यदि सन् 1950 लगायतका सबै असमान सन्धि सम्झौताहरू संशोधन भए, पुनरावलोकन भयो भने मलाई लाग्दछ नेपालले निकै छोटो अवधिमा द्रुततर गतिमा, एकदम छिटो गतिमा विकासको गति हासिल गर्न सक्दछ। अहिले लामो हामी यहाँ व्याख्या गर्ने सन्दर्भमा त छैनौँ। नेपालको उन्नति प्रगतिको बाधक भनेका नजिकका दुईवटा छिमेकी राष्ट्रहरूलाई नेपालले विश्वासमा लिन नसक्नु हो। कुनै न कुनै रूपमा उनीहरूका स्वार्थमाथि नेपालको राजनीतिले धक्का मार्ला कि भन्ने उनीहरूलाई आशंका छ। त्यो आशंका हामीले दूर गर्न सक्यौँ, हटाउन सक्यौँ र दुवै छिमेकीलाई हामीले विश्वासमा लिन सक्यौँ भने मलाई लाग्दछ नेपालको विकास या नेपालको विकास भनेको हामी सबै नेपालीहरूको खुसीको दिन धेरै टाढा छैन। तर यो 7-8 महिना झन्डै वर्ष दिनको अवधि हुन लाग्यो। यो बीचका क्रियाकलाप र सरकारका काम कारवाही हेर्दा कहीँ न कहीँ सरकारका कामबाट हामी निराश हुन पर्ने जस्तो भएको छ। म तपाईँहरू सबैलाई सरकारको नेतृत्व गरेको पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुनुको नाताले सम्पूर्ण र इमान्दारितापूर्वक के विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो सरकारले अर्थात् नेपाल कम्युनिस्ट पार्टीले त्यति बेला वाम गठबन्धन बनाएर निर्वाचनमा गएको थियो। निर्वाचनमा जाँदा उसले आफ्ना प्रतिबद्धता पत्र भनेर घोषणा पत्रमा केही कुराहरू लेखेर जे सार्वजनिक गरेको छ, हाम्रो पार्टीको नेतृत्वको सरकारले त्यो कुरा पुरा गरेरै छाड्छ। म तपाईँहरू सबैलाई के नम्र निवेदन गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु भने निर्वाचनका बेला पार्टीका तर्फबाट घोषणा पत्र जारी गरेर जे प्रतिबद्धता व्यक्त गरिएको थियो तिनै प्रतिबद्धताका आधारमा सरकारले काम कारवाही गर्नेछ। पार्टीभित्र विहङ्गम यसका बारेमा छलफल भएको छ। पर्सि 13 र 14 गते पार्टीको स्थायी कमिटिको बैठक छ, त्यहाँ सरकारका काम कारवाहीहरूको समीक्षा गर्ने एजेन्डा पनि छ। र मेरो खालि मूल विषय के थियो भने सरकारले दीर्घकालीन र रणनैतिक महत्त्वका कामहरू गरिरहेको छ। सर्भिस डेलिभरी गर्ने, दिनानुदिनका कार्य सम्पादन गर्ने, जनतालाई सेवा सुविधा दिने जस्ता कामहरू भने जस्तो गरी हुन सकेको छैन। त्यो किन भएन भने अहिले हामी तीनटा तहको सरकार बनाएका छौँ। एउटा तहको सरकार स्थानीय सरकार, अर्को प्रदेश सरकार र अर्को सङ्घीय सरकार। सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याउने भनेर हामीले संविधानमा लिपिबद्ध गर्यौँ र त्यो अधिकार तल तल आएको छ। तर संविधानमा दिएका अधिकारको आधारमा कानुन बनाएर संविधानलाई अभ्यास गर्ने हो, ती कानुनहरू बनेका छैनन्, बन्ने दौरानमा छन्। तीनटा तहको सरकार हुँदा कर्मचारी सबै सिंहदरबार वरिपरि र काठमाडौँ बस्न चाहने, कोही गाउँ आउने र प्रदेश सरकारमा जान तयार छैन। काठमाडौँबाट हेटौँडामा समेत कर्मचारी जान तयार छैन र प्रदेश सरकार अपाङ्ग जस्तो, प्रदेश सरकार कहीँ न कहीँ त्यो भाँचिएको जस्तो हुन पुगेको छ। भन्दा स्थानीय हाम्रो बलेफी गाउँपालिकामा यहाँको वडा कार्यालयमा कर्मचारी आउने कुरा निकै दुर्लभ भएको छ। भन्दा अघिल्लो शेरबहादुर नेतृत्वको सरकारले नै कर्मचारी समायोजनको एउटा स्पष्ट खाका बनाएर स्थानीय प्रदेश र सङ्घीय सरकारमा कसरी कर्मचारी व्यवस्थापन गर्नुपर्ने त्यो पहिल्यै किटान हुनुपर्दथ्यो, अहिलेसम्म हुन सकेको छैन। सरकारले तीनटा तहका सरकारहरूको कर्मचारी व्यवस्थापन र समायोजनको खाका स्पष्ट गरेर तल पठाउँदा बित्तिकै मलाई लाग्दछ दिनानुदिनको सर्भिस डेलिभरी गर्ने कुरा चाहिँ त्यो निकै सहज ढङ्गले आउनेछ। अहिले यस्ता सानसाना केही महत्त्वपूर्ण तर साना साना कुराहरू अड्केका कारण सरकारले भने जस्तो प्रभावकारी काम गर्न नसकेर अल्मलिएको देखिएको छ। सरकारको नेतृत्व गरेको पार्टीको जिम्मेवार कार्यकर्ताका हिसाबले फेरि पनि म दोहोऱ्याएर तेह्राएर चौराएर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, पार्टीका तर्फबाट हिजो घोषणा पत्रमा प्रतिबद्धता व्यक्त गरिएका कुराहरूका आधारमै सरकारले काम पुरा गर्नेछ। यो 6-8 महिनामा हेरफेर हुने सरकार होइन, यसको 4 वर्षको आयु छ। 4 वर्षका दौरानमा मलाई लाग्दछ लाखौं बेरोजगार युवाहरूलाई रोजगारीको अवसर सृजना गर्ने। वीरमानजीले अघि भने जस्तै नेपाल कृषि प्रधान देश हो, कहाँको लागि के प्रकारको खेती गर्ने त्यसको राम्रोसँग लेखाजोखा गरेर, अध्ययन गरेर, हिसाब किताब गरेर सरकारले कृषिका क्षेत्रमा आधुनिक ढङ्गबाट कृषि प्रणाली स्थापित गर्यो भने मलाई लाग्दछ हामी आफै यहाँ स्वरोजगार हुन सक्दछौँ। यस्ता मौलिक र रचनात्मक प्रकारका सबै मानिसहरू, सबै घर घरका नागरिकहरू धनी हुने खाका सरकार पार्टीका तर्फबाट अघिल्लो पटक हामीले जे पेश गरेका छौँ यो हुनेछ। यसमा म तपाईँहरूलाई विश्वस्त रहनका लागि अपिल गर्न चाहन्छु र राजनीतिक कुरा मैले यति राखेँ। र अन्तमा फ्याफुल्ला युवा क्लब नाम आफैमा राम्रो छ, मिठो छ। मैले अघिल्ला कार्यक्रमहरूमा पनि चर्चा गर्ने गरेको छु। प्राय यो क्लबले गर्ने कार्यका लोछार या यस्ता कार्यक्रममा होस् प्राय म सहभागी नै भएको छु र यसै गरी साक्षात्कार गर्ने अवसर फ्याफुल्ला युवा क्लबले जुटाउने गरेको छ। यसका प्रति म ऋणी छु, आभारी छु। र दसैँ फ्याफुल्ला युवा क्लब खास गरिकन यसको नामाङ्कन।